नमस्कार, आज डिसेम्बर 21 पुस 6 गते एनपिएलको फाइनल खेल हुने दिन। अब केही बेरपछि एनपिएलको फाइनल खेल सुरु हुन गइरहेको छ र नेपाली जनता र वर्ल्ड वाइड रूपमा सबै मानिसहरूले चाहिँ एनपिएल फाइनल प्रत्यक्ष अथवा मोबाइल फोन कम्प्युटरमा लाइभ हेर्नलाई पर्खिराख्नु भएको छ। आजको यस भिडियोमा हामी एनपिएल कसले जित्ला भन्ने विषयमा कुरा गर्नेछौँ। एनपिएल फाइनल सुरु हुनुभन्दा अगाडि हामी तपाईँहरूको राय लिनेछौँ। तपाईँले कमेन्ट बक्समा एनपिएल कसले जित्ला भनेर आफ्नो सपोर्ट गरेको टिमको नाम कमेन्ट गर्न भने नबिर्स्नुहोला। जनकपुर बोल्ट या सुदूरपश्चिम रोयल्स कसले जित्छ भन्ने विषयमा तपाईँले आफ्नो राय व्यक्त गर्न नबिर्स्नुहोला। अब गेम जित्ने टिम सँगसँगै अब कार कसले जित्ने, बेस्ट प्लेयर को हुने, सबैभन्दा उत्कृष्ट खेलाडी को हुने, सबैभन्दा बेसी रन ल्याउने खेलाडी को हुने भन्ने पनि निकै सवाल उठिरहेको विषयमा कार जित्ने खेलाडी, सम्भावित खेलाडीहरू भनेको रहेका छन् दिपेन्द्र सिंह ऐरे, ललित राजवंशी र रोहित पौडेल रहेका छन्, जुन खेलाडीहरू चाहिँ अहिलेसम्म एनपिएलमा एकदम उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीको लिस्टमा परेका छन् र रोहित पौडेलको टिम बाहिर सके तापनि ललित राजवंशी र दिपेन्द्र सिंह ऐरेको टिम खेलिरहेको छ फाइनल र यस फाइनल पश्चात चाहिँ तत्काल फाइनल कसले जित्ने भन्ने अथवा कार कसले लिने भन्ने विषयमा चाहिँ पुरै डिटेल आउनेछ। हामीले केही समयपछि यसको सबै जानकारी पाउनेछौँ र यो एकदम महत्त्वपूर्ण मोमेन्ट हो नेपालको लागि। नेपालीहरूले यो दिनको धेरै वेटिङ गरिरहेका छन् र लामो समयपछि अथवा धेरै अन्तरालमा नेपालमा यत्रो ठुलो गेम भइरहेको छ र जुन गेम चाहिँ आज सफलतापूर्वक सम्पन्न पनि हुन गइरहेको छ र यसको आयोजक क्यानलाई र मूलत पारस खड्कालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुन टिमले जित्छ भन्दा पनि हामीले चाहिँ क्रिकेटले जित्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो हामी। हाम्रो सपोर्टका टिमहरू हारे जिते पनि हामीलाई सबभन्दा राम्रो चाहिँ यो एनपिएलले हामीलाई राम्रो अरू खेलाडी, नयाँ खेलाडी दिनुपर्छ र क्रिकेटले जित्नुपर्छ भन्ने हाम्रो मान्यता हो र तपाईँहरूले पनि आफ्नो टिमको सपोर्टमा कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। मैले सिम्पली यो चाहिँ एनपिएल सुरु हुनुभन्दा अगाडि बनाएको भिडियो हो र तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँले अब एनपिएल केही समयपछि सुरु हुन्छ र हामीले एनपिएल हेर्नेछौँ र यसमा विदेशी देशी खेलाडीहरू धेरैजना रहेका छन् र धेरैजना खेलाडीहरूले राम्रो प्रदर्शन गरिरहेको अवस्थामा चाहिँ अब धेरैजना मान्छेको मनमा चाहिँ प्रश्न कार कसले जित्ने भन्ने प्रश्न आइरहेको हुनाले यस विषयमा अब केही समयपछि रिजल्ट आउनेछ। गेम सकेपछि यसको चाहिँ सबै यसको निर्णायक समितिहरूले चाहिँ यसको निर्णय गर्नेछन् र बेस्ट प्लेयरले कार पाउनेछ। यो चाहिँ एकदम उपलब्धिको विषय हो। तपाईँले एनपिएल केही समयपछि सुरु हुँदैछ, तपाईँले विभिन्न माध्यमबाट लाइभहरू हेर्न सक्नुहुन्छ। काठमाडौँमा टिकट काट्नेहरूले उहीँबाट हेर्न पाउनुहुन्छ भने टिकट नकाट्ने पाउनेहरूले चाहिँ तपाईँहरूले घरै बसेर लाइभ हेर्नुहोला, किनकि त्यहाँ रङ्गशालामा धेरै भिड गर्नु पनि, बाहिरपट्टि भिड गर्नु पनि राम्रो कुरा होइन। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। धन्यवाद। जय नेपाल।